नमस्कार, म छु योग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँहरूको साथमा छु अहिले यति बेला एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी जुन रहेको छ त्यो तन्त्रसँग सम्बन्धित रहेको छ र आजको यो बसाइमा चाहिँ मैले सर्वजन मोहनीसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। त्यसो त तपाईँ हाम्रो ग्रन्थहरूमा, विभिन्न किसिमका ग्रन्थहरूमा चाहिँ तपाईँ हामीले पहिलेदेखि नै सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। चाहे देवताहरूले होस्, चाहे दानवहरूले होस्, चाहे यक्ष, गन्धर्व, किन्दर्व आदिले नै किन नहोस्, उनीहरूले चाहिँ एक किसिमको तन्त्रविधिको प्रयोग गर्ने गर्थे, जुन तन्त्रविधिको माध्यमबाट उनीहरूलाई जसले देख्थ्यो, देख्ने व्यक्ति स्वयं वशीभूत हुने गर्थ्यो भनेर तपाईँ हामीले विभिन्न किसिमका ग्रन्थहरूमा सुन्दै पढ्दै आएका छौँ। के तपाईँ हामीले पनि त्यस्ता कोही कुनै चिज बीज र वस्तुहरूको प्रयोग गरेर अन्य तपाईँ हामीलाई देख्ने जो कोही व्यक्तिका लागि के तपाईँ हामी पनि प्रिय बन्न सक्छौँ त भन्ने लाग्न सक्छ। पक्कै पनि तपाईँ हाम्रा विभिन्न ग्रन्थहरूमा उल्लेख गरेका चिज बीज र वस्तुहरूको प्रयोग यथोचित समयमा गरिएको यथोचित वस्तुको प्रयोगबाट तपाईँ हामीभित्र पनि एक किसिमको आकर्षण तथा मोहिनी प्रभावको सिर्जना हुने हुन्छ। त्यसो त यो दुनियाँमा विभिन्न किसिमका मोहिनी विधि विद्याहरू प्रचलित छन्, जो अलिकता जटिल पनि मानिन्छ है। त्यसो त तपाईँ हामी जो कसैले पनि सकेसम्म मोहिनी वशीकरण र मोहिनी आकर्षण जुन दुई किसिमका हुन्छन् तीमध्ये वशीकरण भन्दा आकर्षणलाई चाहिँ सहज मानिन्छ र आकर्षण जुन हुन्छ नि, आकर्षणले जो कोही व्यक्तिलाई तपाईँपट्टि आकर्षित मात्रै गर्ने हुन्छ र वशीकरणले चाहिँ तपाईँपट्टि आकर्षित गर्नुको साथै तपाईँको वशमा राखिदिने हुन्छ र तपाईँले जे भन्नुहुन्छ सम्बन्धित व्यक्तिले त्यो चिज मान्न बाध्य बनाउँछ। र जसले आकर्षण शक्तिको प्रयोग गरेको छ त्यो व्यक्ति चाहे देख्नमा जे जस्तो भए पनि उसले आफूभित्र एक किसिमको मोहिनी प्रभावको प्राप्त गर्छ, प्रभावलाई प्राप्त गर्छ। फलत त्यो व्यक्तिले जो कसैलाई सहजै हिसाबले आफूतर्फ आकर्षित गर्न र गराउन सक्छ। सोही अन्तर्गत रहेर आजको यो बसाइमा चाहिँ मैले सर्वजन मोहनीसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। यो अत्यन्त सरल पनि छ र यसले चाहिँ एउटा टिकाको माध्यमद्वारा यसलाई प्रयोग गर्नुपर्ने हुन्छ र जति बेलासम्म तपाईँको शरीरमा त्यो टिका रहन्छ त्यति बेलासम्म तपाईँलाई देख्ने व्यक्ति जो हुन्छ त्यो देख्ने व्यक्ति तपाईँपट्टि आकर्षित रहन्छ, आकर्षित हुन्छ र तपाईँले चाहिँ नि कुनै मासमा जाँदा होस् अथवा कुनै पनि स्थानमा जाँदा होस् अथवा कुनै पनि व्यक्तिको मन जित्नका लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर यसको प्रयोगद्वारा तपाईँले आफूले जे चाह्यो त्यो मनाउन र गर्न गराउन चाहिँ सक्नुहुन्न, मात्र एक झलक उसलाई तपाईँले आफूतिर खिच्न, आफूतिर फर्काउन र उसको मनलाई चाहिँ तपाईँले आफ्नापट्टि आकर्षित गर्न गराउन चाहिँ अवश्य सक्नुहुन्छ। यसलाई तपाईँले आफैले पनि घरमा प्रयोग गरेर हेर्न सक्नुहुन्छ जति बेला तपाईँलाई इच्छा लाग्छ त्यति बेला। र त्यसका लागि तपाईँले कालो धतुरो भन्ने चाहिँ नि चिज जुन तपाईँले चिन्नुभएको हुनुपर्छ, तपाईँ हाम्रो गाउँघरमा प्रशस्त मात्रामा पनि पाइन्छ। कालो धतुरोको प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई निश्चित बार पारेर प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले मङ्गलबारको दिन यो प्रयोग गर्नुपर्ने हुन्छ र कालो धतुरोको पञ्चाङ्ग, फल, फुल, जरा, पात, काण्ड यी पाँच चिजलाई चाहिँ तपाईँले जम्मा गरेर मसिनोसँग पिस्नुहोस्, थिच्नुहोस् ताकि त्यो एक किसिमको लेप बनोस् र सो लेपबाट बनेको टिका जब तपाईँले धारण गर्नुहुन्छ त्यो लेपबाट बनेको टिका धारण गर्दाखेरि तपाईँभित्र एक किसिमको मोहिनी शक्ति तथा मोहिनी प्रभाव उत्पन्न गरिदिन्छ, जसको परिणामस्वरूप तपाईँले दोस्रो व्यक्तिलाई, तपाईँलाई देख्ने व्यक्तिलाई आफूपट्टि आकर्षित गर्न गराउन सक्नुहुन्छ। तर यसमा प्रयोग गर्नुपर्ने चिज जुन पाँचवटा चिजहरू छन् त्यो एउटै बोटको हुनुपर्छ, एउटै बोटमा फलेको फुलेको चाहिँ चिज हुनुपर्छ र तपाईँले मङ्गलबारको दिन नै प्रयोग गर्नुपर्ने हुन्छ। पक्कै पनि साथिहरू, तपाईँले यदि यो विधि र प्रयोग गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले स्वयं आफैले हुनसक्छ, तपाईँको घर वरिपरि पनि कालो धतुरोको बोट हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले मङ्गलबारको दिन मैले बताए अनुसार नै तपाईँले प्रयोग गर्नुहोस् र तपाईँले स्वयं आफैले अनुभव गर्नुहोस् ताकि त्यो टिका तपाईँको निधारमा जति बेलासम्म छ त्यति बेलासम्म तपाईँभित्र एक किसिमको आकर्षण शक्तिको पैदा गरिदिन्छ र तपाईँलाई देख्ने दोस्रो व्यक्ति जो कोही हुन्छ त्यो व्यक्ति तपाईँपट्टि आकर्षित हुन्छ र त्यो व्यक्तिले चाहिँ तपाईलाई त्यो टिका लगाएको बेलामा तपाईलाई देख्यो यदि भने त्यो व्यक्ति तपाईकैपट्टि आकर्षित हुन्छ, उसले चाहिँ तपाईलाई मन पनि पराउने हुन्छ र तपाईको लागि यो प्रयोगले पक्कै पनि तपाईलाई लाभ दिनेछ भन्ने कुराको आशा लिएको छु। र तपाईलाई यो अत्यन्त सरल तथा सहज विधिको बारेमा जानकारी दिएको छु, तपाईँ स्वयं आफैले प्रयोग गरेर हेर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।